कृष्ण हरि बोल। आज मैले फेरि यो मधेस प्रदेश विशेष पब्लिक म्यानेजमेन्ट प्रश्नहरू लिएर आइसकेको छु हैन। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईहरू मेरो युट्युब च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर, त्यो चाहिँ भिजिट गर्नुहोला च्यानलमा, अनि अगाडिको भिडियोहरू पनि हेर्नुहोला। भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनुहोला र च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भने है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्त हुन कुन योग्यता चाहिँदैन हैन। प्रश्न एकचोटि फेरि हेरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्त हुन कुन योग्यता चाहिँदैन? त अप्सन कमा रहेको छ नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। त्यसपछि खमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। गमा रहेको छ लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त। र घमा रहेको छ राजनीतिक दलको सदस्य भए तापनि तटस्थ कायम गर्ने। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको घ नम्बर है, घ हुन्छ। यो राजनीतिक दलको सदस्य भए तापनि तटस्थ कायम गर्ने। यहाँ चाहिँ ख लेखिरहेछ, मिस्टेक भएको छ, त्यहाँ घ हुन्छ है। यो चाहिँ सही एन्सर हुन्छ। राजनीतिक दलको सदस्य भए तापनि तटस्थता कायम गर्ने। त्यसपछि प्रश्न नम्बर 2 हेरौँ। प्रश्न नम्बर 2 मा के भनेको छ भने है, मुस्लिम आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? मुस्लिम आयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? त अप्सन कमा रहेको छ धारा 252, खमा रहेको छ धारा 255, गमा रहेको छ धारा 258 र घमा रहेको छ धारा 264। त यसको चाहिँ सही एन्सर हुन जान्छ धारा 264। धारा 264 मा चाहिँ मुस्लिम सम्बन्धी चाहिँ आयोग, मुस्लिम आयोग सम्बन्धी व्यवस्था गरिएको छ। त्यसपछि प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने संवैधानिक आयोगको नियुक्तिका लागि सिफारिस कसले गर्दछ? संवैधानिक आयोगको नियुक्तिका लागि सिफारिस कसले गर्दछ? त अप्सन कमा रहेको छ मन्त्री परिषद, खमा रहेको छ सांसद, गमा रहेको छ संवैधानिक परिषद र घमा रहेको छ न्याय परिषद। त यसको चाहिँ सही एन्सर हुन जान्छ यो संवैधानिक परिषद। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित कतिजना आयुक्तहरू हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित कतिजना आयुक्तहरू हुन्छन्? त अप्सन कमा रहेको छ 4 जना, खमा रहेको छ 5 जना, गमा रहेको छ 6 जना र घमा रहेको छ 3 जना। त यसको चाहिँ सही एन्सर हुन जान्छ 5 जना है। त्यसपछि प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था संविधानको कति भागमा गरिएको छ? राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था संविधानमा कति भागमा गरिएको छ? त अप्सन रहेको छ भाग 23, अप्सन ख रहेको छ भाग 24, ग रहेको छ भाग 25 र घ रहेको छ भाग 26। त यसको चाहिँ सही एन्सर हुन जान्छ भाग 24 मा चाहिँ त्यो राष्ट्रिय मानव अधिकार सम्बन्धी राखेको छ। त्यसपछि अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने कुन अवस्थामा संवैधानिक आयोगका पदाधिकारीको पद रिक्त हुँदैन? कुन अवस्थामा संवैधानिक आयोगका पदाधिकारीको पद रिक्त हुँदैन? अप्सन कमा रहेको छ निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, खमा रहेको छ मन्त्री परिषदले पदबाट हटाएमा, गमा रहेको छ निजको उमेर 65 वर्ष पुरा भएमा र घमा रहेको छ निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा।
त यसको चाहिँ सही एन्सर हुन जान्छ मन्त्री परिषदले पदबाट हटाएमा, मन्त्री परिषदले पदबाट हटाएमा। त्यसपछि प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा के भनेको छ भने, प्रश्न नम्बर 7 मा के भनेको छ भने देहायको कुन संवैधानिक निकायका लागि न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर चाहिन्छ हैन? देहायको कुन संवैधानिक निकायका लागि न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर चाहिन्छ? अप्सन कमा रहेको छ महिला आयोग, खमा रहेको छ लोकसेवा आयोग, गमा रहेको छ निर्वाचन आयोग र घमा रहेको छ महालेखा परीक्षक। त यसको चाहिँ सही एन्सर हुन जान्छ लोकसेवा आयोग है। त्यसपछि प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा के भनेको छ भने नेपालमा कतिवटा संवैधानिक निकायहरू रहेको छ? नेपालमा कतिवटा संवैधानिक निकायहरू रहेको छ? त अप्सन कमा रहेको छ 11वटा, खमा रहेको छ 12वटा, गमा रहेको छ 13वटा र घमा रहेको छ 14वटा। त संवैधानिक अङ्गहरू जम्मा चाहिँ 13वटा रहेको छ। त्यसपछि प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा के भनेको छ भने हैन लोकसेवा आयोगको पदाधिकारीमा नियुक्त हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन कमा रहेको छ 35 वर्ष, खमा रहेको छ 45 वर्ष, गमा रहेको छ 65 वर्ष, घमा रहेको छ तोकिएको छैन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 45 वर्ष है। त्यसपछि अर्को प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ नेपालमा कतिवटा महालेखा परीक्षक रहेको छन्? नेपालमा कतिवटा महालेखा परीक्षक रहेको छ? अप्सन कमा रहेको छ 1वटा, खमा रहेको छ 2वटा, गमा रहेको छ 3वटा, घमा रहेको छ एउटा पनि छैन। यसको सही एन्सर हुन जान्छ 1वटा। त्यसपछि प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा के भनेको छ भने निर्वाचन आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्त हुन कुन योग्यता चाहिँदैन हैन? निर्वाचन आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्त हुन कुन योग्यता चाहिँदैन? अप्सन कमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, खमा रहेको छ नियुक्ति हुँदा बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, गमा रहेको छ लेखा राजस्व इन्जिनियरिङ कानुन विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरी ख्याति प्राप्त गरेको र घमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको लेखा राजस्व इन्जिनियरिङ कानुन विषय अथवा अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरी ख्याति प्राप्त गरेको, यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा के भनेको छ भने है राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था संविधानको कति धारामा व्यवस्था गरिएको छ हैन? त अप्सन ए मा रहेको छ, कमा रहेको छ धारा 255, खमा रहेको छ धारा 258, गमा रहेको छ धारा 361 र घमा रहेको छ धारा 262। त यसको चाहिँ सही एन्सर हुन जान्छ धारा 255। त्यसपछि प्रश्न नम्बर 13, 13 मा के भनेको छ संवैधानिक आयोगको पुनरावलोकन गर्ने जिम्मेवार निकाय कुन हो? संवैधानिक आयोगको पुनरावलोकन गर्ने जिम्मेवार निकाय कुन हो? अप्सन कमा रहेको छ संघीय सांसद, खमा रहेको छ न्याय परिषद, गमा रहेको छ संवैधानिक परिषद र घमा रहेको छ प्रदेश सभा। त यसको चाहिँ सही एन्सर हुन जान्छ संघीय सांसद है। त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा के भनेको छ भने राष्ट्रिय मानव अधिकार आयोगको पदाधिकारीमा नियुक्त गर्दा कति वर्ष उमेर हद कायम गरिएको हुन्छ हैन? राष्ट्रिय मानव अधिकार आयोगको पदाधिकारीमा नियुक्त गर्दा कति वर्ष उमेर हद कायम गरिएको हुन्छ? अप्सन कमा रहेको छ 35 वर्ष, खमा रहेको छ 40 वर्ष, गमा रहेको छ 45 वर्ष, घमा रहेको छ 55 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 45 वर्ष, 45 इयर। त्यसपछि प्रश्न नम्बर 15, 15 मा के भनेको छ भने संविधानमा उल्लेखित संवैधानिक आयोगको पुनरावलोकन संविधान प्रारम्भ भएको कति वर्षपछि गर्ने व्यवस्था छ? अप्सन कमा रहेको छ 5 वर्ष, खमा रहेको छ 10 वर्ष, गमा रहेको छ 15 वर्ष र घमा रहेको छ तोकिएको छैन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 10 वर्ष। त्यसपछि अर्को हेरौँ 16, 16 मा के भनेको छ भने संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति कसले गर्दछन्? संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति कसले गर्दछ? अप्सन कमा रहेको छ प्रधानमन्त्री, खमा रहेको छ प्रधान न्यायाधीश, गमा रहेको छ राष्ट्रपति र घमा रहेको छ संवैधानिक परिषद। त यसको चाहिँ सही एन्सर हुन जान्छ राष्ट्रपति। त्यसपछि प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा के भनेको छ भने राष्ट्रिय समावेशी आयोगको पदाधिकारीका लागि आवश्यक योग्यता कति हो? हैन, अप्सन कमा रहेको छ स्नातक, खमा रहेको छ स्नातकोत्तर, गमा रहेको छ विधावारिधि र घमा रहेको छ सङ्घीय कानुनले तोकेको बमोजिम। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्नातक। स्नातक चाहिँ सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा के भनेको छ भने नेपालको कुन संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई पहिलो पटक संवैधानिक आयोगको रूपमा समावेश गरेको थियो? हैन, प्रश्न एकचोटि फेरि हेरौँ। नेपालको कुन संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई पहिलो पटक संवैधानिक आयोगको रूपमा समावेश गरेको थियो? अप्सन कमा रहेको छ नेपालको संविधान 2019, खमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047, गमा रहेको छ नेपालको अन्तरिम संविधान 2063 र घमा रहेको छ नेपालको संविधान। त यसको चाहिँ सही एन्सर हुन जान्छ नेपालको अन्तरिम संविधान 2063 मा त्यो चाहिँ नेपालको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको पहिलो पटक चाहिँ आयोगको रूपमा समावेश गरिएको थियो नेपालको अन्तरिम संविधान 2063। त्यसपछि प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 मा के भनेको छ भने महालेखा परीक्षकलाई पहिलो पटक संवैधानिक आयोगको रूपमा कुन संविधानले समावेश गरेको थियो? महालेखा परीक्षकलाई पहिलो पटक संवैधानिक आयोगको रूपमा कुन संविधानले समावेश गरेको थियो? त अप्सन कमा रहेको छ, अप्सन कमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007, खमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, गमा रहेको छ नेपालको संविधान 2019, घमा रहेको छ नेपालको अन्तरिम संविधान 2063। यसको सही एन्सर हुन जान्छ नेपालको संविधान अन्तरिम शासन विधान 2007। त्यसपछि अर्को प्रश्नहरू 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छन्? प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? अप्सन कमा रहेको छ धारा 241, खमा रहेको छ धारा 242, गमा रहेको छ धारा 243 र घमा रहेको छ धारा 244। त्यसको चाहिँ सही एन्सर हुन जान्छ धारा 243। त्यसपछि प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा के भनेको छ भने है, प्रश्न नम्बर 21 मा के भनेको छ भने संवैधानिक परिषदको अध्यक्ष को रहन्छ? संवैधानिक परिषदको अध्यक्ष को रहन्छ? अप्सन कमा रहेको छ प्रधान न्यायाधीश, खमा रहेको छ प्रधानमन्त्री, गमा रहेको छ राष्ट्रपति र घमा रहेको छ सभामुख। यसको सही एन्सर हुन जान्छ प्रधानमन्त्री। है, संवैधानिक परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसपछि प्रश्न नम्बर 22 मा के भनेको छ भने संवैधानिक परिषदमा देहायको कुन सदस्य नहुने व्यवस्था छ? हैन, संवैधानिक परिषदमा देहायको कुन सदस्य नहुने व्यवस्था छ? अप्सन कमा रहेको छ प्रधान न्यायाधीश, खमा रहेको छ प्रतिनिधि सभाको सभामुख र गमा रहेको छ प्रमुख सचेतक र घमा रहेको छ प्रतिनिधि सभाको विपक्षी दलको नेता। त यसको चाहिँ सही एन्सर हुन जान्छ प्रमुख सचेतक। है, त्यसपछि अर्को प्रश्न, प्रश्न नम्बर 23 मा के भनेको छ भने संवैधानिक परिषदमा अध्यक्ष सहित कतिजना सदस्य रहन्छन्? संवैधानिक परिषदमा अध्यक्ष सहित कतिजना सदस्य रहन्छ? अप्सन कमा रहेको छ 4 जना, खमा रहेको छ 5 जना, गमा रहेको छ 6 जना र घमा रहेको छ 7 जना। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 6 जना। त्यसपछि प्रश्न नम्बर 24 मा के भनेको छ भने नेपालको वर्तमान संविधानको कुन धारामा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ? नेपालको वर्तमान संविधानको कुन धारामा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ? त अप्सन कमा रहेको छ धारा 283, खमा रहेको छ धारा 284, गमा रहेको छ धारा 285 र घमा रहेको छ धारा 286। त्यसको चाहिँ सही एन्सर हुन जान्छ धारा 284। त्यसपछि प्रश्न नम्बर 25 मा के भनेको छ भने संवैधानिक आयोगहरूको पुनरावलोकन सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ? संवैधानिक आयोगहरूको पुनरावलोकन सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ? अप्सन कमा रहेको छ धारा 257, खमा रहेको छ धारा 260, गमा रहेको छ धारा 264 र घमा रहेको छ धारा 265। त यसको सही एन्सर हुन जान्छ धारा 265। हस्, आजको लागि चाहिँ यो मध्य प्रदेश सम्बन्धी प्रश्नहरू, पब्लिक म्यानेजमेन्टका प्रश्नहरू यति रहेको थियो। यदि तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने मेरो युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। यो च्यानललाई चाहिँ तपाईहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनुहोला है। अब आउने भिडियोहरू लिएर म छिट्टो नै आउने नै छु। त्यति बेलासम्मको लागि हस्, धन्यवाद।